जय गणपति बाबा प्रभु, सबैको कल्याण गर, सबैको रक्षा गर प्रभु पिता। जय श्री राम, जय श्री राम, जय श्री राम, जय हनुमान, जय मारुति। ल म चाहिँ मन्दिर दर्शन गरेँ, घरमा पानी सानी चढाएर राखेर मन्दिर दर्शन गरेर घर पुगेछु। दही लिएछु, बुहारीले फुल र मकै, फुल र मकै, फुल बुहारीले फुल ल्याइदिन्थ्यो, फुल र लड्डुहरू चाहिँ बुहारीले ल्याइदिन्छ। त्यही हो, आज त फुल पनि छैन, कहाँ पनि जानेलाई फुल, पूजा गर्नलाई फुलै भएन। ल सबैलाई धन्यवाद, त्यसरी माया दिनु होला, सधैँभरि साथ दिनु होला। यो भन्दै आजको दिन सुरुवात हुँदैछ। जय गणपति बाबा, जय गणपति बाबा, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु, यस्तो माया र साथ दिनुहोस् होला सबैले। यति धेरै माया गर्नुभएको छ, यति धेरै राम्रो राम्रो म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। Thank you so much. मधु भ्लगलाई यसरी माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यसो मनपर्छ भने के कस्तो मलाई बनाउन आउँदैन, तपाईँले यसो भनिदिनु होला है, मलाई यस्तो सम्झाइदिनु होला, यसो गर्नु यसो गर्नु भनेर। ल धन्यवाद सबैलाई यति धेरै माया दिनुभएकोमा। भगवान्ले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय गणपति बाबा प्रभु। ल पूजाआजा सकेर अब एक राउन्ड घुम्न जान्छु म चाहिँ। घुम्न जानुपर्छ म चाहिँ, एकदम घुम्नु डुलुवा छु के, गाउँ डुलुवा, गाउँ डुलेर आउँछु। अनि त्यसपछि स्कुल जान्छ आज त फेरि बच्चाहरूसँग उठ्नुलाई। त्यही हो, आजको दिन यसरी सुरु हुँदैछ मेरो। तपाईँहरू कस्तो भन्नु, चिसो कतिको भएछ, चिसो त गएकै छैन, चिसो क्या हाम्रो घरै चिसो भएर क्या चिसो भएको, चिसो र चिसो छ क्या। त्यो भन्दै धन्यवाद सबैलाई, धेरै माया दिनु होला। के कसो हुन्छ म हेर देखाउँदै जाँदैछु, गर्दै जाँदैछु। ल बाहिरबाट एक राउन्ड घुमेर आएँ। आज पाण्डेका पानी पनि खानु पाएन, नरिवल पानी केही खाएको छैन। अब चिया बनाएर खानु पर्ला। जिरा पनि सिद्धिएको छ, अस्ति जिरै हालेन नि मैले अस्ति मङ्गलबार, त्यो अहिले जिरा केलाएको, यसमा छानेर यस्तो फोहोर हुन्छ नि, यस्तो छानेपछि सबै सफा नै भयो नि त, धुलो यस्तो माटोहरू कति फोहोर। अनि यसरी सुकाएर राखेको छ, पिन्छु। जी तल तन्नाहरू फेर्दै हुनुहुन्छ। प्याज पनि कति राम्रो भएको छ मेरो प्याज। यो सफा गर्नु त भोलि सबै सफा हुन्छ भनेको छ। यी जम्मै निकालिदिएको, फोहोर गिजिङ गिजिङ भएर टाउको दुखिसक्यो मलाई त, कति बेला सफा होला जस्तो भइसक्यो। ल म चाहिँ यहाँ मकै खान लाग्छु, जिरा पिन्छु। अब जिरा सुकाउनु राखेँ, त्यसपछि मकै बोकेर खानु पऱ्यो, औषधि खानुपर्छ, जाडो छ मलाई। ल मलाई I love you भन्ने सबैलाई, टाइगर एउटा के भन्नु, भाइले चाहिँ I love you भन्नुहुन्छ, I love you to है, एकदम धेरै too much I love you सबैलाई। ल आउनुहोस् मकै र चिया खानलाई, म चाहिँ खाएँ ल, के हो र नखाने म खान्छु। ल जिरा चाहिँ आफ्नै घरमा आफैले पिनियो, चट्ट लाएर होइन, भइहाल्छ नि मजाले। ल मजाले धनियाँ जिरा पिने, मिक्सरमा घर्र पारेर पिनिदिएको त झ्यापझुप पिनिहालियो। अब स्कुल जान्छु म, त्यसपछि आएर खाना बनाउँछु। के बनाउँछु होला है त। ल स्कुलबाट फर्किँदैछु, बाटोमा तरकारी भेटेँ, मसरुम, मुला, मटर कोसा लिएर आएको छु। घरमा गएर अब पालुङ्गो अनि मटर कोसा तरुल पकाउनु पर्ला। जहिले पनि मङ्गलबार तरुल एकदम मिठो लाग्छ आफूलाई चाहिँ, त्यही भएर घर जान्छ अनि यसो पकाउन सुरु हुन्छ मेरो। स्कुलबाट आएको हेर्नु, बत्ती मजाले बलिरहेको छ अहिलेसम्म। अब माथि गएर खाना पकाउन जान्छु म। जय गणपति बाबा प्रभु। म चाहिँ माथि आएँ, माथि आएर बनाउँदैछु तरकारी बनाउन तेल हाल्ने, मेथी, आज मैले पालुङ्गोको डाँठ है, पालुङ्गो पालक पनिर बनाइराखेको छु। अनि तरुल अनि कोसा पकाउँछु। ल मेथी भयो, अब तरुल हाल्छु।
म एकजना मात्रै खाने हो, त्यही तरकारी धेरै बनाउँदिनँ क्या। बिहानको तरकारी छ बच्चाहरूलाई, अनि एउटा यस्तो खाना बनाउँछ हुन्छ। मैले मसला पनि हालेँ, बेसार, जिरा, धनियाँ, खुर्सानी, नुन हालेँ। त्यति मात्रै, के हाल्ने आज व्रतमा के खानु हुँदैन। पास्यो त ल, सँगसँगै धुयो। अनि केरो पनि हालिदिन्छु ल। चलाउँछु यसलाई म मजाले गरेर। अलिकति तातो पानी हाल्छु, अनि चलाउँछु। अनि यसलाई मजाले सिस्लाइदिन्छु म त यसरी खान्छु पकाएर। फिर मेरे पूजा बहन ने बोला था मैं आपको रेसिपी भेजूंगा, रेसिपी नहीं भेजी मेरी पूजा बहन, क्यों नहीं भेजी? आज आपका व्रत है ना, कल ऐसे पकाना भैया, ऐसे पकाना वैसे पकाना करके बोली थी, आज तो नहीं भेजा रेसिपी। मैं आपको रेसिपी भेजूंगा, ठीक है भैया बोल के बोला, कुछ नहीं भैया त। मलाई त मिठो लाग्छ यसरी पकाउँदा नि। अब यो त यसको डाँठ डाँठ चाहिँ मिठो लाग्छ। यो चाहिँ हाम्रो लीला दिदीले चाहिँ अमृत भन्नुहुन्छ। मेरो दिदी, माइली दिदी अमृत भन्ने मलाई खुब मनपर्ने, बच्चादेखि मनपर्ने यो डाँठ। फेरि गुलियो गुलियो लाग्छ, ठुल्ठुलो पनि मनपर्छ कि मलाई डाँठ चाहिँ। फेरि यो डाँठको जे पनि मनपर्छ मलाई डाँठ फेरि। ल, यसरी बनाएपछि नमिठो हुन्छ त। म एकजना लटक्क लगाएर बनाउँछु, खाना बनाउँछु, भइहाल्छ नि। त्यसपछि गुवाम गुवाम खाने हो म त। सिर्जना। ल, गरेर पैसे पहिले यसरी नाथे जस्तो भयो। अलिकति पानी हालेर सिस्लाइदिन्छु म, यतिकै पनि मिठो हुन्छ यो। तरल भएपछि आफूलाई के चाहिँदैन फेरि। ल, अलिकति पानी हालिदिन्छु। एकजना पुगिहाल्छ यति। मलाई बढी पनि हुन्छ यो, कहाँ भोलिसम्म नै हुन्छ। चल्काउँदा जस्तो अलिकति पानी हाल्छु अझै। ल। वाउ। यहाँ चाहिँ तरकारी पाक्दैछ, सिटी लाउँदैछु। यहाँ चाहिँ मलाई बदाम अचार बनाएर खानु मन लाग्यो। बदाम अचार बनाएर खान्छु। मजाले बदाम भुट्ने, एक खुर्सानी हालेर नुन हाल्ने, धनियाँ हाल्ने, काती हाल्ने, ट्वाट्ट। ल, म त अचार बनाउन लान जाँदैछु। बदाम भुटिहालेँ, खुर्सानी तल हालेको छु, 9 वटा 10वटा जति, 9वटा जति खुर्सानी हालेको छु। अनि धनियाँ हालेँ, नुन स्वादअनुसार तपाईँलाई कति चाहिन्छ। अनि अमिलो काती एउटा मात्रै हाल्छु। अनि कस्तो हुन्छ तपाईँलाई नजरिया देखाउँछु है त म पनि। ल, मिक्सरमा मैले यहाँ पिन्दैछु। ल, वाउ, एकछिनमै भइहाल्यो अचार त। ल, दामी भयो त। ल, हेर्नु त अचार। ल, प्रेसर कुकर सास जाँदैछ। सास गएपछि म टक्क हजुरलाई देखाउँछु है। वाउ, ल, ल, तरकारी हेर्नुहोस् त, मेरो तरकारी, मेरो तरकारी कस्तो देखेको छ तरकारी। ल, आमा, ल, पक्कै भयो तरकारी त। ल, यस्तो तरकारी खाने भनेको त। ल, बाफले के पनि देखेन। ल, तरकारी हेर्नु त, वाउ भएको छ, वाउ। खाना दियो, अब म यसमा भात बसाल्छु, बसाल्छु टक्क लाएर। अनि यसपछि खाना पर्छ जुवाम कि गुवाम लाएर। हुन्न त हजुर, ए हो र। जय गणपति बाबा प्रभु। ल, भगवान्लाई मैले भोजन पनि चढाएँ, अनि कपुर धुप पनि बालेँ। ल, गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस्। अब अहिले के के पकाएँ तपाईँलाई थाहा छँदैछ। अब गएर म खाना खान्छु है त। जय गणपति बाबा प्रभु। कान्ति दिदी आउनुभयो। कान्ति दिदी अरे कोसेलीतिर घुम्न जानुभएको थियो नि त। किनेमा मलाई मनपर्छ किनेमा। अनि कुनै यो के को साग हो अरे, रायो साग जस्तो राम्रो। के के ल्याइदिनु भएको कोसेली दिदी चाहिँ?
के याद के ल्याइदिनु भएको थियो? आमा, किनेमा त बिक्री ल्याइदिनु भएको छ त मेरो दिदीले त। कतिहरू ल्याइदिएको ल? उसलाई एउटा उसको भने उसको भएको पनि ल्याइदियो क्या यहीँ। ल, thank you दिदी। ल त आज खानामा के के छ देखिहाल्नु भयो कि भन्नु त, के के छ ल भन्नुहोस् त। ल, ए मिक्स, के अरे, पालुङ्गो, तरुल अनि केराउको तरकारी, बदामको अचार। ल म खाएँ ल। ल नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज व्रत झन् थाहा पाइहाल्नुभयो। काम दिदी आउनुभएको थियो बिचरा, साग किनेमा अनि के को साग भन्नुभएको थियो, के अरे कष्ट के को साग भन्नुभएको थियो, बिर्सेँ, नामै आएन। ल गणपति बाबा सबैको कल्याण गर, सबैको रक्षा गर। यो तरकारी देखेर कतिवटा खाउँ जस्तो भइसक्यो आफूलाई, भोक लाग्यो, पेट ठुलो छ झन् होइन, बच्चासँग फेरि थाकियो। ल खाएँ ल। कस्तो मिठो भएको। अचार पनि पिरो पिरो। वाउ, हाम्रो गीताले त वाउ भएको छ क्या, वाउ। कति मिठो भएको है। यो हातको चटनी फेरि कति मिठो हुन्छ नि। फाल्नु पनि परेन होइन, अब पछि पालक पनि बनाउनलाई पालक राखिहालेको छु। यो चाहिँ डाँठा डाँठ पनि मनपर्छ। साह्रै मिठो भएछ। तपाईँले बनाउनु यसरी। मैंने पूजा बहन ने बोला था आपको मैं रेसिपी दे दूंगा, दिया। मैं इसे बना के खा लें, इतना अच्छा बनाया, इतना अच्छा बनाया ये सब्जी। कस्तो मिठो भएको क्या। एक थाल भात त एकछिनमा गम गम। यस्तो मिठो भएको छ कि कुरै नगर्नु।
तरकारी मिठो हुन्छ भने थाहा थियो कि मलाई, त्यही भएर म तरकारी अगाडि राखेको, फेरि उठेर जानुपर्छ। यस्तो मिठो भएको छ, यस्तो भएको छ तरकारी। आमामामा। केरा पनि मनपर्ने मलाई आफूलाई, तरुल पनि मनपर्ने, अनि फेरि डाँठै डाँठ। वाउ भएको छ, वाउ। प्याटरपुटर भयो है, don't mind, don't mind, प्याटरपुटर हो गया। यत्रो चाहिन्छ, तरकारी चाहिन्छ। त्यो भन्दै खान सुरु गरेँ मैले। कति मिठो भएको त ल। एक थाल भात एकछिन खाइसक्छु मैले 2 मिनटमा। तरकारी त भात त गम गम। आज मलाई घिउ हालेर भात खानु मन लागेको थियो, घिउ हालेको जस्तै भएछ भने बास्ना के फ्लेभर। अचार यसो मिठो भएको छ। ए, खेसरीको साग त्यो साँच्चै कसरी बनाउँछ खेसरीको साग बनाउनु पनि आउँदैन आफूलाई। अनि दिदीसँग रेसिपी सोध्नुपर्छ। खाँदा खाँदा थाक्यो, यस्तो मिठो भयो। कस्तो मिठो भयो। धन्यवाद, तपाईँले हेरिदिनु भयो यहाँसम्म, यसरी साथ दिनुभएको छ। धेरै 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 धन्यवाद हजुरहरूलाई। बोल्दा बोल्दा कुनै मिस्टेक बोल्यो भने सरी, त्यही भन्न सक्छु मैले। त्यो भन्दै आज कस्तो लाग्यो तपाईँलाई भ्लग, आज मेरो दिन मङ्गलबारको दिन। र सबैले स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, फुर्सद निकालेर म यसो हेरिदिनु होला, के कमी गर्नु रहेछ भनिदिनु होला। कमेन्ट मिठो मिठो कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै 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 हृदय धन्यवाद। उक्टुका पानी। त्यो भन्दै सबैलाई bye bye, lots of love.